समसामयिक विषयमा संसदमा बारम्बार कुरा राख्ने राष्ट्रिय सभा सदस्य डाक्टर विमला राई पौडेलले मंगलबार बजेट छलफलमा भाग लिँदै बजेटप्रति खरो रूपमा प्रस्तुत भइन्। वृद्ध भत्ता पाउने उमेर 68 वर्ष बनाएकोमा आपत्ति जनाएकी उनले व्यङ्ग्य कस्दै भनिन्, शीर्ष नेताहरू भत्ता खाएर बस्नुहोस्। 68 वर्षमा नै काम गर्न नसक्ने भन्ने हो भने प्रधानमन्त्री सहित शीर्ष नेताहरू भत्ता खाएर बस्नुपर्ने बताएकी उनको यो प्रहार मुलुक आर्थिक सङ्कटमा फसिरहेको बेलामा सरकारले देशलाई नै आर्थिक भार बढाउने गरी गरेको निर्णयप्रति केन्द्रित थियो।
अहिले यो उमेर जुन वृद्ध भत्ता काम गर्न नसक्ने भनेर यहाँहरूले राख्नु भएको छ 68 वर्ष त अस्ति पुगिसक्नु भएछ हाम्रो प्रधानमन्त्रीज्यू। हाम्रा अरू शीर्षस्थ नेताहरू सबै 68 वर्ष पुगिसक्नु भएको छ। उहाँहरू सबजनाले काम गर्न छोडेर भत्ता खाएर बस्नुहोस् भन्छु मैले उहाँहरूलाई। अब काम गर्न सक्नुहुन्न भनेदेखि अहिले यो अहिले उमेर घटाउने बेला हो। 5 महिना 6 महिनाको सरकारले यसरी दायित्व थप्न मिल्छ? मिल्दैन।
सांसद योगेश भट्टराईले टिकटकमा भाइरल एउटा भिडियोको सहारा लिँदै अर्थमन्त्री जनार्दन शर्मामाथि प्रश्न तेर्स्याए। कमिसन नआउने हुनाले शिक्षामा कम बजेट छुटिने गरेको मन्त्री शर्माको भिडियोप्रति सङ्केत गर्दै भट्टराईले गत वर्षको तुलनामा शिक्षा र स्वास्थ्य क्षेत्रमा बजेट कटौती गरेको उल्लेख गर्दै कमिसन नआउने भएर नै त्यसो गरिएको हो भन्दै आशंका व्यक्त गरे। अझ अघि बढ्दै उनले अर्थमन्त्रीलाई विगत सम्झाए र थपे, ब्रिफकेस तोडफोड नहुनु र संसदमा कुर्सी नभाँचिनुले नेपालको लोकतन्त्र र संवैधानिक प्रक्रिया परिपक्व भएको पुष्टि भएको छ।
मान्य अर्थमन्त्रीज्यूले बोक्नु भएको बजेट वक्तव्यको ब्रिफकेस तोडफोड भएन। संसदमा मान्य सदस्यहरू बस्ने कुर्सी भाँचिएन, संसदका माइकहरू भाँचिएनन् र शान्तपूर्वक मान्य अर्थमन्त्रीज्यूले 2 घन्टा 55 मिनट पढ्न पाउनुभयो। सायद हाम्रो लोकतन्त्र, हाम्रो संवैधानिक प्रक्रिया परिपक्व हुँदै जाँदैछ।
संसद बैठकमा कर्णालीका जनताका पीर मर्का र विकासका एजेन्डा लिएर सहभागी हुने गजेन्द्र बहादुरको प्रस्तुति पनि निकै चोटिलो बन्ने गरेको छ। उनले शनिबार संसदमा ताला र चाबी लिएर पुगेका थिए। जुम्ला एकका सांसद महत मंगलबार भने प्रतिपक्षी एमालेप्रति व्यङ्ग्यात्मक रूपमा खनिए। हिउँदयाममा केही खान नपाएको भालुले विगतमा खाएको मह र मकैको सम्झना गर्दै आफ्नो हात चाट्ने गरेको उखान भन्दै उनले अहिले एमाले त्यही अवस्थामा पुगेको बताए। एमालेलाई अहिले विरोधको कुनै विषय नभएर त्यही भालुको अवस्थामा पुगेको उनको भनाइ थियो।
ऊ हिउँदयाममा त केही पाइँदैन जुम्लातिर, यहाँ त बाह्रै मास पाइन्छ। हिउँदयाममा उसले भालुले के गर्छ भने यो बर्खायाम त्यो मकै खाएको हात यसरी चाट्छ अरे, मकै खाए हात यो, मह खाए हात यो भनेर अरू केही पाउँदैन है, उसले यसरी हात चाट्छ अरे। अनि त्यो मेल खाएको हात, स्याउ खाएको हात, अरू त्यहाँको आलु ओखर खाएको हात यो भनेर यसरी चाट्छ अरे के भने हिउँदयाममा केही पाइँदैन नि। अब अहिले प्रतिपक्षले त्यस्तो भइरहेको छ, हिउँदयाम लागिरहेको छ।
यता राष्ट्रिय सभा सदस्य रमेशजङ रायमाझीले पनि प्रतिपक्षीको बजेटप्रतिको धारणामा राम्रै जवाफ दिए। कहिले आफ्नै टोपीलाई कालो झण्डाको रूपमा प्रयोग गर्ने जस्ता कार्य समेत गरिसकेका उनले मंगलबार भने बजेट पास नभए माननीय अध्यक्ष तथा विपक्षी दलका नेताहरू तथा पिएसओ र माननीयहरूकै तलब भत्ता पनि रोकिने हुनाले बजेट जसरी पनि पास हुने बताए। तर विपक्षीको धर्म निभाउन विरोधको सूचना जारी गरेको हुन सक्ने उनको भनाइ थियो।
यो बजेट अब पास भएन भने सम्माननीय अध्यक्षज्यू को अनि उहाँको पिएसओको, माननीय विपक्षी दलको नेताको, उहाँको पिएसओको मान्यकै तलब भत्ता भोलिदेखि रोकिएला। त्यसकारण यो बजेट त पास गर्न उहाँहरूलाई पनि मन छँदैछ। त्यसकारण पनि एउटा प्रक्रिया पुरा गर्नलाई चाहिँ अब विरोधको सूचना जारी गरेको हुनसक्छ।
छलफलमा कसैले आफ्नो क्षेत्रमा बजेट नपुगेको भन्दै गुनासो पोखे भने कतिपयले गठबन्धन रहे मात्र बजेट कार्यान्वयन हुने बताए। कतिपयले भने प्रसङ्ग नै नजोडिने एमसीसी सम्मकै कुरा पनि गरे। अर्थात् बजेट पूर्वकै छलफलमा पनि सम्बन्धित विषयभन्दा आरोप प्रत्यारोपमै व्यस्त देखिएकोमा बजेटको सिद्धान्तमाथिको छलफलमा पनि सत्ता पक्षका माननीय बजेटको बचाउ र विपक्षी आलोचनामै केन्द्रित बने। बाँकी रहेको समय घुमाएर आफ्नै चिन्ता व्यक्त गर्न खर्च गरेका उनीहरूले सायद सिद्धान्तगत छलफल परै छुटेको थाहा पाएनन्।